शान्तिको लागि, देशमा चाहिँ कलाकारहरूको भविष्य, उज्जवल भविष्यको लागि भनेर मैले गरेको थिएँ।
भयो त तपाईँले गरेको?
एकदम राम्रो भइरहेको छ। बजार लाग्या छ जवानीको बजार लाग्या छ, किन्नेहरूको ताती हजार लाग्या छ, बजार लाग्या छ जवानीको बजार लाग्या छ। ये मोह मोह के धागे तेरी उंगलियों से जा उलझे, कोई टोह टोह ना लागे, किस तरह गिरह ये सुलझे। है रोम रोम एक तारा, बिछड़े अभी तो हम, बस कल परसों जीऊंगी मैं कैसे इस हाल में बरसों। मौत ना आई तेरी याद। तपाईँ आउट हुनुभयो भनेर त फर्काउनु भएको होइन, होइन? मेल गर्छौँ हामी भनेर भन्नुभएको थियो सबैजनालाई जो जो सेलेक्ट हुनुभएको छ। त्यही हो, मेल आएन।
केही मेल आएन।
हात्ती घोडा होइन माया चाहियो, सुनकेसरी दिलमा बास पाइयोस्, मानुपाथी होइन तराजु चाहियो, छापावाला सुनमा एहो खोट पाइयो। काला तिमीलाई नजरैले गोली मार्यो ढिच्याउ ढिच्याउ, भतु भती छाती पोली पोली मार्यो ढिच्याउ ढिच्याउ, जल्यो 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 सम्हाल न लो, ढल्यो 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 अँगाल न हो।
गोली मार्ने कति आए कति गए, के छ अवस्था?
कति कति अब हुनसक्छ म एउटा हाउसवाइफ हुन सकिनँ उहाँको लागि, होइन? अर्को जुनी कुनी भेट हुने कि नहुने, यही जुनीमा माया गरौँ नि, सयौँ बाधा होला हजारौँ बहाना, मरेपछि कसको ठेगाना, यही जुनीमा मेरो बनना। नक्कले कान्छाको जिस्काउने बानीले यो मन चोरी लग्यो नि तिम्रो अनबानीले।
रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा म उत्सव छु अनि मसँग हुनुहुन्छ सुमधुर स्वरकी धनी गायिका मनिषा पोखरेल। मनिषाजी स्वागत छ रमाइलो छमा।
नमस्ते, रमाइलो छ हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूमा चाहिँ न्यानो अभिवादन टक्राउन चाहन्छु।
पङ्किज भनेर आउनु भएको छ नि त।
हजुर, हल्का पङ्के।
यो केहीको लागि गेटअप चेन्ज गरिरहनु भएको छ कि अथवा तपाईँको आफ्नै सोख हो?
या मेरो आफ्नै सोख नै हो। अब यो प्रायः जसो अलिकति डिफ्रेन्ट लुक नै मन पराउँछु, होइन? प्लस अलिकति मेरो एउटा नयाँ गीत आउँदैछ, त्यसमा चाहिँ आफै फिचरिङ गर्दैछु।
आफै फिचर हुँदैन।
सो
कपाल के हो तपाईँकै हो नि?
स्टाइल छ मेरो आफ्नै।
गीत पनि गाउनु भएको छ क्या होइन? अनि जाडो ट्याक्कै लागिसक्यो है?
लाग्दैछ, पातलै छ कोट।
पातलै छ। तपाईँलाई कतिको जाडो लाग्छ?
जाडो मलाई खै मेरो बडी एकदम चेन्जेबल छ जस्तो लाग्छ कि मलाई, घरिघरि जाडो जाडो लाग्छ, घरि फेरि जाडै लाग्दैन,
के हो त, कस्तो जीव पर्नु भयो तपाईँ?
त्यस्तो छ। घरि जाडो लाग्छ, घरि लाग्दैन, त्यस्तो हुन्छ।
अनि के छ नयाँ नौलो? दसैँ त एकदम रमाइलो भयो होला होइन?
हजुर, दसैँ ठिकै, त्यस्तो रमाइलो हुन्छ नि।
विशेष के रह्यो?
विशेष भन्ने चिज भएन, खासै ठिकै भयो, मतलब अरू बेलाको दसैँ जस्तो।
के गीत सङ्गीतको अवस्था के छ पछिल्लो समयको? कतिवटा गाउनुभयो, कतिवटा बजारमा सुपर डुपर हिट भइरहेछन्, के छ?
हजुर, गाउँदैछु होइन, अब चलचित्रको गीतहरू गाइरहेको छु। अनि अहिलेको पछिल्लो समयमा चाहिँ कर्मा भन्ने चलचित्रबाट चाहिँ बजार लागेको छ।
बजार लागेको छ है, लाग्दै लाग्दैछ बजार है।
हजुर
सुरुमा त्यही गीत सुन्नु मलाई, पछिल्लो समय तपाईँले स्वर दिनुभएको गीत होइन, जुन एकदम दर्शकहरूले मन पनि पराइरहनु भएको छ, अलिकति फरकपन छ है यसमा तपाईँको स्वरमा।
हजुर, डिफ्रेन्ट छ, अलिकति मैले डिफ्रेन्ट टाइपले गाएको छु।
त्यही त, नाम चाहिँ मनिषा पोखरेल भनेर रहेछ, स्वर त ला हो र जस्तो लागिरहेको थियो कि मलाई पनि।
त्यस्तो नचिने टाइपको त छैन होइन, त्यही पनि अलिकति सुन्ने मेरो आवाज चिनिरहनु हुनेहरूले चाहिँ मनिषा प्लस अर्को पनि कोही हो कि जस्तो त्यस्तो फिल गर्नुहुन्छ।
ओके, सुरुवातमा त्यही गाउँ है त।
बजार लाग्या छ जवानीको बजार लाग्या छ, किन्नेहरूको ताती हजार लाग्या छ, बजार लाग्या छ जवानीको बजार लाग्या छ। Thank you.
यस्तो फरकपन चाहिँ किन दिनुभयो यो गीतमा?
यो त यस्तो हो, गीतकै माग थियो यो होइन, अलिकति आइटम सङ हो, प्लस गीतको कम्पोजिसन अनुसार होइन, अनि अलिकति डिफ्रेन्ट गरौँ भन्ने हिसाबले नै हो।
ओके, जवानीको बजार लागेछ भने के अरे होइन, त्यस्तै हो
अब त्यो आइटम सङमा नर्मल्ली यस्तो शब्दहरू युज भइरहेको
शब्द हुन्छ, तर कसैको जीवनसँग मेल खान गएमा संयोग मात्रै हुनेछ होइन।
संयोग मात्र हुनेछ।
तपाईँले एकचोटि मुण्डन गर्नुभएको थियो कपाल होइन, के को लागि गर्नुभएको थियो अरे?
हजुर। त्यो त अब एउटा शान्तिको लागि, देशमा चाहिँ कलाकारहरूको भविष्य, उज्जवल भविष्यको लागि भनेर मैले गरेको थिएँ।
भयो त तपाईँले गरेको?
एकदम राम्रो भइरहेको छ। अहिलेको अवस्था हेर्नुहोस् त कति राम्रो छ।
र
मेरो केस मुन्नाले होइन, तर जस एउटा जे काम गर्दा पनि पोजिटिभ एउटा मैले जे गरेँ पोजिटिभ वेमा गरेँ होइन, सो I'm satisfied.
okay, त्यो कपाल मुण्डन गर्दाको फिलिङ चाहिँ कस्तो हुँदो रहेछ?
होइन, अनुभव त अलि अनौठो टाइपको नै भयो होइन।
कस्तो
जस्तै अब कपाल नहुँदाको अनुभव होइन, अलिकति सजिलो त केही नभएको जस्तो हुन्छ नि, केही पनि नभएको जस्तो, अब खाली खाली, अरू बेला मिलाइरहनु पर्ने त्यति।
सजिलो के हुँदो रहेछ, गाह्रो के हुँदो रहेछ? नभएको जस्तै र नभएको नै हो नि होइन।
त्यही त, मतलब के नभएको के नभएको जस्तो फिल हुने
हात कतिको टाउकोमा लानुहुन्थ्यो?
गइरहन्थ्यो, त्यस्तो गरिरहन्थेँ म।
अनि यो कपाल चाहिँ यो कस्तो खैरे खैरे नै उम्रेको हो कि तपाईँले कलर गर्नुभयो हो कि?
होइन, यो त कलर गरेको अहिले त, यो नयाँ जीवन हो, कपालको अर्को खालको जीवन हुन्छ नि, जीवन।
ए हो, ए नयाँ जीवन दिनुभयो, नयाँ कपाललाई नयाँ जीवन दिनुभएको छ होइन।
हजुर
अनि अरू के छ? तपाईँ त कता कता इन्डियाको एकदम टप रियालिटी सोमा पनि जानुभएको थियो अरे, अनि फेरि इन हुनुभयो अथवा आउट भएर आउनुभयो, के भयो?
हजुर। सारेगमपाको लागि चाहिँ म नेपालबाट सेलेक्ट भएको थिएँ होइन, अनि तिनवटा राउन्डसम्म सेलेक्ट भयो नि भएँ त्यहाँको। अब कम्पिटिसन भन्ने चिजभन्दा पनि मैले अनुभव बटुलेर आएँ जति बसेँ होइन, त्यही नै हो, अरू त खासै केही होइन।
तिनवटा स्टेपसम्म पार गर्नुभएको थियो।
हजुर
सुरुमा कुन गीत गाउनुभएको थियो त्यहाँ तपाईँले फर्स्ट अडिसन राउन्डमा?
हजुर, मोह मोह के धागे गाएको थिएँ मैले।
ओके, हामी त्यो सुनौँ, एकदम मिठो छ, तपाईँको स्वरमा झन् सुरु गर्छ होला होइन।
मोह मोह के धागे, मोह मोह के धागे, ये मोह मोह के धागे तेरी उंगलियों से जा उलझे, कोई टोह टोह ना लागे, किस तरह गिरह ये सुलझे, है रोम रोम एक तारा, है रोम रोम एक तारा, जो बादलों में से गुजरे, ये मोह मोह के धागे तेरी उंगलियों से जा उल्झे, कोई टोह टोह ना लागे, किस तरह गिरह ये सुलझे। Thank you.
जजहरूले कस्तो रियाक्ट गर्नुभएको थियो गीत गाएपछि?
अर्को पनि एउटा गीत गाउँ भनेर भन्नुभएको थियो होइन।
त्यसपछि कुन चाहिँ गीत गाउनुभएको थियो?
त्यस पछाडि मैले यो हिरो फिल्मबाट चाहिँ लम्बी जुदाई गाएको थिएँ। अनि
त्यो पनि सुनौ छोटो।
ओके। बिछड़े अभी तो हम बस कल परसों, जीऊंगी मैं कैसे इस हाल में बरसों, मौत ना आई तेरी याद क्यों आई है लम्बी जुदाई, चार दिनों दा प्यार ओ रब्बा बड़ी लम्बी जुदाई, लम्बी जुदाई। Thank you.
अनि तेस्रो राउन्डमा गएर फेरि कसरी आउट हुनुभयो?
यस्तो हुन्छ अब, जस्तै अब आफूले गीत भनेको मनदेखि गाउने हो होइन, कहाँसम्म पुगिन्छ के गरिन्छ भन्ने कुरा त्यो आफ्नो हातमा हुन्न। मैले जति पनि गीतहरू गाएँ आफ्नो मनदेखि गाएँ, विभिन्न किसिमको गीतहरू गाएँ होइन, जस्तै अब अलिकति हस्की टाइपको आइटम सङ जस्तो गीतहरू पनि गाएँ। बाँकी जजहरूको हातमा हो।
के भन्नुभयो खासमा, के भन्न घर फर्काइदिनु भयो?
होइन, त्यस्तो घर फर्किने भन्नाले त्यसरी तपाईँ आउट हुनुभयो भनेर त फर्काउनु भएको होइन होइन, मेल गर्छौँ हामी भनेर भन्नुभएको थियो सबैजनालाई जो जो सेलेक्ट हुनुभएको छ। त्यही हो, मेल आएन।
ए मेल आएन, अहिलेसम्म मेल आएको छैन होइन?
हजुर, मेल आएन।
जस्तो अहिले नेपालबाट चाहिँ मेनुका पौडेल हुनुहुन्छ।
हजुर, मेनुकाले एकदम राम्रो गरिरहेको छ। ऊ मेनुका त्यहाँ हुनु भनेकै हामी सबै हुनु हो क्या, हामी नेपाली नै हुनु हो, उसले नेपालको प्रतिनिधित्व गर्दैछ होइन। एकदम ह्याप्पी फर हर।
है, तर तपाईँ चाहिँ जस्तो एक हिसाबले तपाईँ इस्टाब्लिस भइसक्नु भएको सिङ्गर हो, फेरि एउटा रियालिटी सोमा, इन्डियन रियालिटी सोमा जाने किन आवश्यकता महसुस गर्नुभयो?
हजुर, एउटा कस्तो हुन्छ भने यो त मेरो राष्ट्र हो नि त नेपाल होइन, मैले आफ्नो राष्ट्रमा मात्रै गीत गाएर गाइरहेको छु होइन, त मैले आफ्नो कला चाहिँ भारतमा पनि देखाउने मौका पाउँदा किन नगर्ने भन्ने कुरा मात्रै हो, अरू केही होइन।
एक्सपिरियन्स कस्तो रह्यो?
एकदमै राम्रो। मैले अरूभन्दा पनि मेन भन्न खोजेकै यही हो कि म माथिसम्मै पुग्नुपर्छ भन्ने होइन होइन, तर म जतिसम्म पुगेर म फर्किएँ त्यसबाट चाहिँ मैले म माथि पुगेको जति नै मैले अनुभव बटुलेर त लिएर आएँ नि त होइन। एकदमै राम्रो कम्पिटिसन भनेको के हो अनि प्लस अब धेरै बुझेको थिएँ मैले नेपालमै होइन, तर बलिउडमा चाहिँ कस्तो खालको कम्पिटिसन हुँदो रहेछ अनि के के हुँदो रहेछ भन्ने कुराहरू बुझेर
के के हुँदो रहेछ खासमा, कम्पिटिसन कस्तो खालको हुँदो रहेछ?
एकदम टफ हुँदो रहेछ होइन। अनि प्लस जति इजी हामी सोच्छौँ नि त्यति इजी हुन्न।
तपाईँले त्यहाँनिर पार्टिसिपेट हुँदाखेरि म चाहिँ नेपालको एउटा चलेको गायिका अथवा सिङ्गर भनेर भन्नुभयो कि भन्नु भएन?
नो नो, म कहीँ जाँदा पनि म चलेको गायिका भन्ने अनुभव म आफै पनि गर्दिनँ। म इभन म आफ्नै घरमा बस्दाखेरि पनि म सिम्पल मनिषा भएर बस्छु होइन। अब मेरो काम हो गाउने भनेको होइन, मेरो कर्म हो भनौँ न, धर्म हो मैले गाउनु भनेको। म सधैँभरि गाइरहन्छु, त्यो नै हो। म केही फिलै गरिनँ मैले, म जस्ट म त्यहाँनिर अवलोकन गरेँ, बुझेँ होइन, त्यही हो।
ओके, अब चाहिँ फेरि गायिकासँग कुरा गरेपछि गीत नै सुन्न मजा लाग्छ, मिठो लाग्छ होइन?
हजुर।
तपाईँको पहिलो हिट गीत हात्ती घोडा होइन, होइन? त्यही गीत सुनौँ अहिलेलाई।
हात्ती घोडा होइन माया चाहियो, सुनकेसरी दिलमा बास पाइयोस्, मानो पाथी होइन तराजु चाहियो, छापावाला सुनमा एहो खोट पाइयो, हुन्न नि मायाको जातै बिरानो, छिनछिनमै रमझमा छिनमै पुरानो, ए हो छिनमै पुरानो। Thank you.
Okay, त्यस पछाडि अर्को गीत छ खासै राम्रो नाच्न त जान्दिनँ हो, त्यसपछि त्यो हमेसा हमेसा आयो होइन?
हो, होइन होइन, त्यस पछाडि हमेसा हमेसा, अनि त्यस पछाडि रावण चलचित्रको हात्तीघोडा पछाडि हमेसा भयो होइन, त्यस पछाडि हिम्मतवालीको काली तिम्रो नजरमा,
हमेसा भयो। हिम्मत काली तिम्रो नजरले एकदम सुपर डुपर हिट गीत है।
काली तिमीलाई नजरैले गोली मार्यो ढिच्याउ ढिच्याउ, भतु भती छाती पोली पोली मार्यो ढिच्याउ ढिच्याउ, जल्यो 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 सम्हाल न लो, ढल्यो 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 अङ्गाल न हो, काली तिमीलाई नजरैले गोली मार्यो ढिच्याउ ढिच्याउ।
गोली मार्ने कति आए कति गए, के छ अवस्था?
कति कति गोली चाहिँ हानिहाल्नु हुँदैन होइन, किन घाइते बनाउने, त्यही हो।
तर मायाको गोली त हान्न पाइयो नि त होइन?
मायाको गोली त सबैजनालाई
गुलाबको गोली होइन?
एकदमै।
के छ अवस्था, पारिवारिक अवस्था कतिको खुसी हुनुहुन्छ?
देखिरहनु भएको छ होइन, खुसी छु।
तर बाहिर देख्दा र मन त फरक हुन्छ नि,
या एकदम बाहिर जति देखिरहनु भएको छ भित्र त्योभन्दा धेरै खुसी छु।
किन
हो, किनभने जुन दुःखको कारणमा म थिएँ त्योबाट बाहिर निस्केँ, त्यस पछाडि म खुसी छु।
ह्याप्पी हुनुहुन्छ?
या
सिङ्गल लाइफ राम्रो कि रिलेसनमा भएको लाइफ राम्रो?
राम्रो त रिलेसनमा भएकै राम्रो होइन, सिङ्गल भयो भन्दैमा सिङ्गल राम्रो भन्नु हुँदैन, तर कस्तो भने जहाँ दरार हुन्छ, जहाँ मनमुटाव हुन्छ, त्योभन्दा त सिङ्गल लाइफ धेरै राम्रो।
दरार चाहिँ कसरी उत्पन्न हुने रहेछ? यति मिलेको मान्छे, मन मिलेको मान्छे देख्दाखेरि पनि राम्रो होइन?
या
तपाईँको केसमा चाहिँ के हो, कहाँबाट दरार उत्पन्न भएको थियो?
मैले पत्ता लगाउनै सकिनँ। हुनसक्छ मेरो के भन्ने कामयाबीलाई अलिकति पचाउन नसक्नु भएको हो कि होइन, या म सबै कुरामा चाहिँ 50-50 छु क्या। अब हुनसक्छ म एउटा हाउसवाइफ हुन सकिनँ उहाँको लागि होइन, धेरै कुराहरू छन्।
तर तपाईँहरूको लभ म्यारेज थियो क्या होइन?
थियो माया।
कति वर्ष लभ गर्नुभएको थियो?
लभ म्यारेज भनेको कस्तो भने त्यो चिनजान हो नि त, अब 3 वर्ष जस्तो अब I mean काम गर्ने या बुझेँ भनौँ न, तर
3 वर्षसम्म बुझ्नुभयो तपाईँले त। कति वर्ष सँगै बस्नुभयो बिहे गरेर?
6-7 वर्ष हजुर।
7 वर्ष। लक्की 7 हुनुपर्ने ठाउँमा ब्याड लक भयो होइन?
या
लास्टमा के भनेर छुट्टिनु भयो तपाईँहरू?
लास्टमा कस्तो भने ठिक छ, कुरा मिल्दैन भने किन कुरा बिगारेर बस्ने होइन। उहाँ अहिले अर्को म्यारिज गरिसक्नु भएको छ, उहाँले बिहा गरिसक्नु भएको छ, एकदम छिटो फास्ट।
कति छिटो?
अनि ठिकै छ, उहाँको लाइफ हो होइन।
भनेपछि तपाईँहरूको दुईजनाको जीवनमा कोही तेस्रो व्यक्तिको प्रवेश भएर दरार उत्पन्न भइरहेको थियो होला?
नो नो नो, कहिले पनि भएन यो चिज, कहिले पनि भएन। न मेरो जीवनमा कसैको प्रवेश भयो, न उहाँको जीवनमा कसैको प्रवेश भयो।
तपाईँले छोडेपछि अहिलेको भयो।
अहिले चाहिँ भयो, या अहिले भयो, अहिले भएकोमा त केही पनि।
तपाईँहरूको सन्तान पनि हुनुहुन्छ क्या?
मेरो छोरा छ एउटा, मसँग बस्छ।
कोसँग बस्नुहुन्छ? ओके, जोसँग जसरी भए पनि एकदम खुसी हुनुहोस्, जे गर्दा खुसी हुन्छ त्यही नै गर्नुपर्छ जिन्दगीमा होइन?
बाँचौँ र बाँच्न दिउँ होइन। म बाँचिरहेको छु, मैले उहाँलाई बाँच्न दिइरहेको छु। त्यति।
दोस्रो जीवनसाथीको आवश्यकता महसुस गर्नुभएको छ कि छैन?
मेरो छोरा छ, म एकदम ह्याप्पी छु। छोरासँग खेल्छु।
त्यो पनि बिस्तारै महसुस हुन्छ होला होइन, समय सँगसँगै।
त्यो भविष्य कसैले देखाएको छैन। अहिलेसम्म चाहिँ विवाह भन्ने कुरादेखि डर लागेर आउँछ एकदम।
डर लाग्छ है, तर नडराउनुहोस्, यस्तै हो जीवन, मृत्यु, विवाह, जन्म।
जीवन एकदमै खुसी साथ बिताउनुपर्छ, चाहे सिङ्गल होस् चाहे डबल होस् होइन, जस्तो लाग्छ। त्यही हो।
ओके, ठिक छ। अब चाहिँ जीवनसँग जोडिएको तपाईँको एकदम फेभरेट सङ गाइदिनुहोस् दर्शकहरूको लागि, तपाईँको आफूसँग पनि रिलेट हुने कुनै त्यस्तो गीत छ?
जीवनसँग सम्बन्धित अब के गाउँ, कस्तो भन्नाले अब धेरै गीतहरू छन्।
मलाई यो जिन्दगीले धोका दियो गनी गनी गाउनुहुन्छ कि
नो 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 नो, म स्याड सङ गाउनै चाहन्न होइन। हो, मैले अब कुनै चलचित्रमा मैले गाउनु पर्यो, त्यो मेरो काम हो होइन, तर म स्याड
आफैसँग रिलेट गरेर चाहिँ स्याड सङ गाउनुहुन्न?
कहिले पनि गाउँदिनँ।
ओके, भनेपछि एकदम रमाइलो नै गीत गाउनुहोस्।
हजुर,
अर्को जुनी कुनी भेट हुने कि नहुने, यही जुनीमा माया गराउने होइन?
या हो, यो गीत गाउँछु, यो रामप्यारी चलचित्रबाट होइन, रेखा दिदीको सङ्गीतमा रहेको अर्को जुनी कुनी भेट हुने कि नहुने, यही जुनीमा माया गरौनी, सयौँ बाधा होला हजारौँ बहाना, मरेपछि कसको ठेगाना, यही जुनीमा मेरो बनना हुन्छ हुन्न आजै भन न, अर्को जुनी कुन्नी भेट हुने कि नहुने, यही जुनीमा माया गराउने।
अहिले मेल पनि खान्छ होला।
Thank you
तपाईँले भाइ पनि सँगै बोकेर आउनु भएको छ क्या हो?
भाइ।
त्यो कपालवाला भाइ हेर्नुहोस् त।
ए अँ, मेरो जस्तै रहेछ।
Thank you so much मनिषाजी। जिन्दगीमा उतार चढाव आइरहन्छन्, सफलता असफलता भन्ने यो जीवनका पाटा नै हुन्। सधैँ हामी सफलतालाई पछ्याइरहौँ, खुसी भइरहौँ भन्ने कामनासहित thank you so much, समय उपलब्ध गराउनु भयो। Have a good time. अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा रमाइलो छ हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दमा चाहिँ thank you so much भन्न चाहन्छु र आउँदै गरेको दीपावलीको पनि धेरै धेरै शुभकामना दिन चाहन्छु। अनि उत्सवजी एकदमै रमाइलो हुनुहुन्छ, के भन्नु तपाईँको बारेमा।
भयो, धन्यवाद।
Okay, thank you so much.
Thank you so much. अन्त्यमा कुनै तपाईँलाई मन परेको कुनै त्यस्तो गीत छ गाउन मन लागेको यस दर्शक श्रोताहरूको लागि?
मेरो आउँदै गरेको एउटा गीत छ जसमा चाहिँ मैले भने नि म आफै खेल्दैछु भनेर।
ओके, प्री प्रमोसन भयो।
या कोसिस छेत्री दाईको शब्द सङ्गीत रहेको छ, उहाँलाई मैले गाएको छु होइन। नक्कले कान्छाको जिस्काउने बानीले यो मन चोरी लग्यो नि तिम्रो अनबानीले, यो मन तिमीमै हराउँछ तिम्रै पछि पछि लाउँछ। ना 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 ना।
पुरा आइसकेको छैन, यो काम हुँदैछ। Thank you so much, have a good time.
आफ्नै गीत। Okay, thank you.